हेलो एभ्रिवान, विद्यार्थीहरूले हामीलाई फिजिक्समा यो बुलेट सम्बन्धी क्वेसन्सहरूमा धेरै प्रब्लम आउन थाल्यो सर भन्ने कुरा गरेको हुनाले हामीले एउटा बुलेटसँग रिलेटेड चाहिँ क्वेसन चाहिँ लिएर आइसकेका छौँ। ल हेरौँ है त, क्वेसनले के भन्छ भन्दाखेरि a bullet of mass 0.01 kg is travelling at a speed of 500 meter per second strike a block of mass 2 kg which is suspended by a spring of length 5 meter. The center of block rises a vertical distance of 0.1 meter. Then velocity of bullet emerging from the block is भनेर सोधेको छ। अब यहाँबाट भनेको हाम्रो के हो भने बुलेटले ब्लकमा लागिसकेपछि जुन इमर्ज आउट हुन्छ त्यो भेलोसिटी चाहिँ हामीलाई कति हुन्छ भनेर निकाल भन्न खोजेको हो है त। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भने थोरै पहिला यसलाई चाहिँ फिगरबाट भिजुअलाइज गर्न जान्नु पर्यो, फिगर कस्तो बन्छ भन्ने कुरा हेर्नु पर्यो है त। ल क्वेसन अनुसारले फिगर कस्तो बन्छ भन्ने कुरा पहिला बुझ्न जान्नु पर्यो। ल हेर त फिगर के अरे क्वेसनले के भन्छ भने एउटा वुडन ब्लक छ, एउटा वुडन ब्लक छ जसको मास कति छ अरे, जसको मास कति छ 2 केजीको मास छ अरे हो, 2 केजीको मास छ जो चाहिँ 5 मिटर लामो, 5 मिटर लामो एउटा स्ट्रिङबाट के भएको छ, एट्याच भएको छ भनेको मतलब अब यसको भेलोसिटी के होला, यसको इनिसियल भेलोसिटी के होला भन त मलाई। एट्याच छ भने इनिसियल भेलोसिटी यसको के होला, u1 equal to 0 होला हो। Initial velocity u1 equal to के हुनु पर्यो त, 0 हुनु पर्यो। अब यहाँ कुनै ठाउँबाट यो कुनै एउटा पर्टिकुलर पोइन्टबाट यहाँनिरबाट तिमीहरूको के गइरहेछ, बुलेट यसरी गइरहेको छ हो, बुलेट गइरहेको छ जसको भेलोसिटी सपोज मानौँ u2 equal to के हुनु पर्यो त हाम्रो 500 मिटर पर सेकेन्ड छ भनेर भनेको छु हो, 500 मिटर पर सेकेन्ड छ। अब बुलेट यहाँबाट गयो, यसरी बुलेट गयो, बुलेट गइसकेपछि यो ब्लकमा स्ट्राइक भयो, ब्लकमा स्ट्राइक भइसकेपछि के भनेको छ भने क्वेसनले फेरि यो ब्लकमा स्ट्राइक भइसकेपछि ब्लक त यसरी अगाडि बढ्नु पर्यो नि हैन, यसरी अगाडि बढ्दै गर्दाखेरि के भएको छ भने त्यसको सेन्टर भर्टिकल डिस्टेन्स हुन्छ, भर्टिकल डिस्टेन्स चाहिँ 0.1 मिटरले चाहिँ माथि जान्छ इनिसियल पोजिसन भन्दा। भन्नुको अर्थ के हो त भन्दाखेरि यहाँबाट यसरी तिमीहरूको यो ब्लक यता आयो, यता आएर यहाँ ब्लक बस्यो, यसरी बस्छ, यो सस्पेन्ड भयो, यसरी बस्यो हो। यहाँ यसको सेन्टरदेखि यो भर्टिकल हाइट चाहिँ तिमीहरूको कति भन्यो त, यो एच इक्वल टु कति दियो त हामीलाई 0.1 मिटर दियो भन्ने कुरा हो है। 0.1 मिटर दियो भने अब यहाँनिर हामीले कुरा गर्दाखेरि यसको इनर्जी, अब यसको यहाँनिर हेर त, यहाँनिर यो u1 यसको इनर्जी थियो भने यहाँनिर पुगिसकेपछि यसको भेलोसिटी कति हो त, v1 कति हो भनेर निकाल्नु पर्यो पहिला त हामीले हो, यसको भेलोसिटी कति हुन्छ भनेर निकाल्नु पर्यो। अब यसको भेलोसिटी कति हो भनेर निकाल्नलाई, यसको भेलोसिटी कति हो भनेर निकाल्नलाई के हुनु पर्यो त भन्दाखेरि यसको काइनेटिक इनर्जी र यसको काइनेटिक इनर्जी है, यसको काइनेटिक इनर्जी र यसको पोटेन्सियल इनर्जी, इनर्जी कन्जर्भ हुनु पर्यो नि। इनर्जी कन्जर्भ हुनु पर्यो भन्नुको अर्थ के हो त भन्दाखेरि half of m v1 square equal to के हुनु पर्यो त, m into g into h हुनु पर्यो भन्नु खोजेको है त। ल यो एम एम क्यान्सल भयो तिमीहरूको, यहाँबाट v1 को कुरा गर्ने हो भने कति हुने भयो त, स्क्वायर रुट 2gh हुने भयो। 2gh को कुरा गर्दा v1 equal to g को भ्यालु दिएको छैन भने सपोज अहिलेलाई 10 भनौँ, 10 इन्टु 0.1 गर्दाखेरि कति आयो त यहाँ हाम्रो √2 मिटर पर सेकेन्ड आयो। यो चाहिँ फेरि हो, यो भेलोसिटी भनेको चाहिँ फेरि बुलेटको भेलोसिटी होइन, यो भेलोसिटी भनेको चाहिँ तिमीहरूको यो ब्लकको भेलोसिटी हो, यहाँनिरको, यहाँनिर पुगिसकेपछि ब्लकको भेलोसिटी हो। अब बुलेटको भेलोसिटी निकाल्नलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि principle of conservation of linear momentum लगाउनु पर्यो। Principle of conservation of linear मोमेन्टमले के भन्छ भन्दा, principle of conservation of linear मोमेन्टमले के भन्छ भने, principle of conservation of linear मोमेन्टमले के भन्छ, initial momentum of the system is equal to the के final momentum of the system. त्यो भनेको के हो त भने m1 u1 plus m2 u2 equal to के हुन्छ त, m1 v1 plus m2 v2 हो। जहाँ यो v2 भनेको चाहिँ के हो त, v2 भनेको चाहिँ के हो त, फाइनल भेलोसिटी अफ के हो त, फाइनल भेलोसिटी अफ बुलेट हो, फाइनल भेलोसिटी अफ बुलेट हो है त। अब यहाँ हेरौँ त, m1 भनेको के हो त, m1 भनेको त ब्लक हो, m1 भनेको त ब्लक हो, m1 भनेको 2 केजी दिएको छ, इनिसियल भेलोसिटी 0 छ भने त्यसलाई लेखिराख्नु परेन हो, यो 0 भइहाल्यो, u1 0 छ भनेपछि यो 0 भइहाल्यो। अब m2 भनेको कति हो, 0.01 केजी हो सायद, यहाँ क्वेसनले कति दिएको छ हेरौँ त, हो 0.01 केजी छ। अनि यसको u2 भनेको कति छ त 500 है त, u into कति हुनु पर्यो 500 इक्वल टु m1 भनेको 2 इन्टु v1 भनेको कति निकाल्यौँ भर्खरै हामीले, v1 रुट टू निकाल्यौँ हो, प्लस एम टू भनेको 0.01 into V2 निकाल भनेको छ हामीलाई है। इन्टु भी टू निकाल भनेको छ भने अब के गर्नु पर्यो त भन्दाखेरि, अर के गर्नु त्यो पर्यो त भन्दाखेरि 500, सरी, यो भनेको 500 into 0.01 minus two into square root two divided by के गर्नु पर्यो? 0.01 equal to V2 गर्नु पर्यो। टू निकाल्दाखेरि के हुन्छ त हाम्रो भी टू इक्वल टु, तिमीहरूले क्यालकुलेटरमा यो थिच्यौ अथवा के यो यसो क्यालकुलेसन गर्यौ भने चाहिँ हाम्रो 217.15 मिटर पर सेकेन्ड हुन्छ। अब अप्सनमा यो दिएको छ कि योसँग रिलेटेड नजिकको भ्यालु कुन दिएको छ, त्यो चाहिँ तिमीहरूले टिक लगाउने। And this is your final velocity of bullet which is emerging from the block. Thank you.